दर्शकहरू, स्वागत छ तपाईलाई न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति अन the spot कार्यक्रममा। म बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति पन्थी। दर्शकहरू, बर्दिया जिल्लामा धेरै यस्ता समुदायहरू छन् जो पिछडा वर्गको सूचीमा नेपाल सरकारसँग पनि सूचीकृत छन्, तर त्यस्ता बस्तीहरूमा अहिलेसम्म सरकारी आँखा पुगेको देखिँदैन। त्यस्तै दुर्भाग्य बोकेको एउटा गन्धर्व बस्ती जो बडैयाताल गाउँपालिका वडा नम्बर 4 को गन्धर्व गाउँमा पर्छ। हामी आजको अन the spot कार्यक्रम त्यसै गाउँबाट तयार पार्न गइरहेका छौँ। दर्शकहरू, नाचेर गाएर र भारतका विभिन्न मुलुकहरूमा गएर विभिन्न सहरहरूमा गएर आफ्नो पेसा गरेर कमाई खाने गरेका गन्धर्व समुदायका मानिसहरू यति बेला पीडामा छन्। नेपालमा लामो लकडाउनका कारण उनीहरूले अहिलेसम्म आफ्नो पेसालाई सुचारू गर्न पाएका छैनन्। सरकारले 3 महिनापछि लकडाउन त सुचारू गर्यो, तर लकडाउनलाई कसरी प्रभावकारी बनाउँदै सुचारू गर्नुपर्ने हो त्यसको वास्ता नगरेर पछिल्लो समय जसरी लकडाउन खुकुलो पारियो, खोलियो, त्यसले गर्दा पनि नेपालमा कोरोनाका कारण छुट्टै भयावह स्थिति देखिन थालेको छ। तर पनि ती गन्धर्वहरू जसले अरूको घरमा गएर सारङ्गी बजाएर दैनिक आफ्नो गुजारा गर्ने गरेका थिए, तिनीहरूलाई भने यो लकडाउनले निकै पिरोलेको गुनासो गरिरहेका छन्। हामी यति बेला बडैयाताल गाउँपालिका वडा नम्बर 4 को गन्धर्व बस्तीमा छौँ। यसै विषयमा रहेर आजको हामी अन the spot कार्यक्रममा केन्द्रित रहनेछौँ। हामीसँग कुराकानी गर्नका लागि स्थानीय समाजसेवी गन्धर्वहरूको समाजसेवी गन्धर्व नै हुनुहुन्छ उहाँ पनि। म उहाँसँग कुरा गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो वीरबहादुर गन्धर्व।
वीरबहादुरजी, पछिल्लो समय जसरी कोरोना संक्रमण देशभरि देखियो, बढ्यो, यसले गर्दाखेरि गन्धर्व समुदायमा कस्तो किसिमको प्रभाव पारे जस्तो लाग्छ?
साँच्चीकै गन्धर्व समुदायमा बहुत दर्दनाशक किसिमको अवस्था छ। एक त हामीलाई सरकारले सुकुम्बासी आयोगले दिएको जग्गा परिवार सङ्ख्या हेरेर त्यतिखेर 2052 सालमा दिएको जग्गा थियो। परिवार सङ्ख्या हेरेर 2 कट्ठा 3 कट्ठा त्यस्तो किसिमले जग्गा दिएको थियो। त्यसैमा घरबास बनाएर बसेको अवस्था थियो। र हाम्रो घर व्यवहार चलाउने क्रममा जस्तै कतिपय साथीहरू अब घुमन्ते मगन्ते पहिलेदेखि सारङ्गी लिएर गाउँघरमा घुमेर आफ्नो जीविकोपार्जन गर्ने, परिवार पाल्ने अवस्था थियो भने कतिपय इन्डियाको ठाउँमा गएर कोही काला पहाडतिर गएर लेबरी काम गर्ने, कोही अब सहरैतिर गएर पनि अब होटेल लाइनमा अथवा कम्पनी लाइनमा काम गरेर जीविकोपार्जन गरेको अवस्था थियो। अब यो अहिलेको कोभिड-19 यो महामारीले गर्दा, यो कोरोनाको महामारीले गर्दा लकडाउन भयो 4 महिनासम्म। अब अहिले चाहिँ 2-3 पटक एउटा हाम्रो गाउँपालिका नेपाल सरकार मार्फत गाउँपालिकाले एकपटक राहत दियो। त्यस्तै हाम्रो एउटा के अरे यो सहकर्मी समाज भन्ने एउटा संस्था थियो। त्यो संस्थाले पनि हामीलाई थोरै राहत एकपटक दियो। एकपटक नेपाल सरकार मार्फत गाउँपालिकाले दियो, वडाले दियो। त्यस्तै गरेर एकपटक यो संस्थाले दियो। अहिले अब यो दलित महिला सङ्घ भन्ने संस्थाले चाहिँ केही सहयोग गर्छौँ भन्ने आशा कुरा सुनेपछि हामीहरू आएका छौँ र साह्रै गाह्रो छ। नेपाल सरकारले पनि त्यस्तो खासै यो समुदायलाई मात्र नभएर समग्र नेपाल देशभरिका गरिब मजदुरलाई त्यस्तो किसिमको सहयोग गरेको अवस्था देखिँदैन, न रोजगार छ,
जस्तो अर्काको घरमा गएर गाएर तपाईँहरूले जुन पैसा कमाएर आफ्नो परिवार पाल्नु भएको थियो, यति बेला गाउन नपाउँदाखेरिको पीडा कस्तो छ?
गाह्रो छ हजुर। गाउँमा पनि जान पाइँदैन। अब एकतिर लकडाउन खुले पनि त यो भयावह अवस्था छुटेको अवस्था छैन। एक घरबाट अर्को घर जानुपर्छ, अर्को घरबाट अर्को घर जानुपर्छ, बिसौँ घर जानुपर्ने भएको हुनाले अब एक घरबाट अर्को घर जाँदाखेरि पनि तपाईँहरू किन यसरी घुम्नुहुन्छ, यो लकडाउन छ, यस्तो महामारी छ, तपाईँ नआउनुहोस्, तपाईँ भोगो हुनुहुन्छ, नागो हुनुहुन्छ, त्यसको जवाबदेही त सरकार हुनुपर्छ, हामी जनतालाई किन सताउनुहुन्छ भनेर त्यसरी त्यहाँबाट पनि फर्काइराखेको अवस्था छ।
एकातिर कोभिड-19ले मर्का परिरहेका बेला जुन किसिमको तपाईँहरूमा विभेद गरिन्छ, जुन किसिमको दुर्व्यवहार गरिन्छ, त्यसले पनि तपाईँहरूलाई पीडा हुने गर्छ।
हुने गर्छ हजुर। एकतिर अब जातीय भेदले पनि चाहिँ पीडा त्यो त अब छँदै छ, परम्परादेखि त्यो छँदै छ। अर्को कुरो आर्थिक हैसियतले हिसाबले पनि अब उहाँहरूले पनि उहाँहरू पनि साँच्चीकै पीडामा हुनुहोला। हामी त गन्धर्व भयौँ र उहाँको घरमा अब पहिल्यैदेखि गएको कारणले गर्दा गइ नै भयो, तर उसको आर्थिक अवस्था पनि बुझिया हुन्न, साँच्चीकै हामीभन्दा पनि कमजोर छ कि। तर हामी त जान्छौँ उसँग माग्न, तर उसले भन्छ आफूले मसँग छैन, म आफै म बालबच्चा पाल्न मलाई चाहिँ गाह्रो भइरहेको छ, कामकाज केही छैन, खेतीबाली छैन, त्यस्तै सरकारले पनि हेरिरहेको अवस्था छैन, हामी दिन सक्दैनौँ। कतिपयले अब खुसीले दिइदिन्छन्, अब एकाध माना चामल दिइदिन्छन्, 2-4 पैसा पनि दिइदिन्छन्, कतिपयले दिन सक्ने अवस्था हुँदैन र अब त्यसरी घुमेर खाने अवस्था पनि छैन। नेपाल सरकारले चाहिँ अब यो समुदायलाई सके त अब त्यस्तो प्याकेज केही बनाएर चाहिँ गरिदिए राम्रो हुन्थ्यो। त्यही रोजगार, सबभन्दा त रोजगार दिएपछि कम्तीमा मान्छेले मजदुरी गरेर त खान्छ, त्यो पनि अवस्था छैन। अब पछिल्लो चरणमा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने एउटा सुन्नमा आयो, त्यो पनि हाम्रो वडामा चाहिँ सामान्य काम भयो। एक त्यो बस्तीमा हाम्रो कम्तीमा यो वडा नम्बर 4 को गन्धर्व बस्ती भने लगभग हाम्रो 120-25 घरको हाम्रो गन्धर्व बस्ती मात्रै छ, परिवार सङ्ख्या छ। त्यो मध्ये पनि छानेर 8 जना 10 जनालाई मात्र रोजगार दियो, त्यो पनि 5 दिन 6 दिन मात्रै रोजगार पायो। अब 5 दिन 6 दिन
वडा र गाउँपालिकाले पनि तपाईँहरूलाई विभेद गरेको महसुस हुन्छ?
त्यस्तो भइरहेको छ, हजुर, त्यस्तो भइरहेको छ।
तपाईँहरू जुन गीत मार्फत देशका विविध घटनाहरूलाई जनताको घर दैलोसम्म पुर्याउनुहुन्छ, त्यो पुर्याउन नपाउँदाको पीडा कस्तो हुँदो रहेछ?
त्यो पीडा त हुन्छ नै, पीडा छ एक किसिमले। अब हामीले आफ्नो समस्याहरू देखाउने गरिन्छ, तर अब कसले सुन्ने? सबभन्दा पहिला त हाम्रो समस्या भनेको त सुन्ने नै राज्यले नै हो। पहिला त अब समाजले पनि सुन्ने गर्यो, बुझ्ने गर्यो, ठिकै छ गन्धर्व पहिलेदेखिको अब यसरी निर्वाह गरेको समुदाय हो भनेर दिने गर्थे र केही समय गुजारा चलाइयो। अब गाउँतिर घुमेर अब अरूले दिने अवस्था पनि छैन र हाम्रो व्यवस्था सकेसम्म राज्यले नै गरिदिएपछि हामीलाई चाहिँ एउटा बालबच्चा पाल्न, आफ्नो जीवन निर्वाह गर्न सहज हुन्थ्यो भन्ने किसिमको हामीलाई सोच लागिरहेको छ।
पछिल्लो समय लकडाउनका कारण देशका विविध घटनाहरूलाई आफ्नो सारङ्गी रेटेर स्थानीयका घरसम्म पुर्याउँदै आएको गन्धर्व समुदाय यति बेला विक्षिप्त छ। जुन काम उहाँहरूले गर्न पनि पाउनु भएको छैन। सरकारले लकडाउन खोले पनि उहाँहरूको पेसाप्रति कोही पनि कसैले पनि चासो नदिएको उहाँको गुनासो छ। हामीसँग यति बेला कुराकानी गर्नका लागि बडैयाताल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कर्णबहादुर थापा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
विभेदका कुराहरू आए, जसरी तपाईँले पनि सुन्नुभयो, अब गन्धर्व समुदायबाट पनि धेरै गुनासाहरू वडा सरकार र स्थानीय सरकार समक्ष आएका छन्। तपाईँको भनाइ के हो यसमा?
यो भनाइमा विभेदको कुरा त एक खालको यो अहिलेदेखि होइन, यो विभेदको कुरा त नेपालमा पहिलेदेखि भइराखेका विषय नै हो। यो विभेदलाई न्यूनीकरण गर्ने सवालमा अहिले राज्य एकदमै तल्लीन छ र विभेदलाई न्यूनीकरण गर्दै समतामूलक समाज निर्माण गर्ने सवालमा हामी अत्यन्त जोरदारका साथ लागिराखेका छौँ। र यो गन्धर्व समुदाय जहाँ बसोबास गरिराख्नु भएको छ, यो 4 नम्बर वडा सुकुम्बासी, कमैया र गन्धर्व समुदाय र दलित समुदायहरूको बसोबास अत्यन्त घना बस्ती रहेको छ। र यो दुईटा गाउँ बुटा गाउँ र भखारी गाउँ पुरानो गाउँ हो र यसमा 9वटा गाउँहरू छन्। 9वटा गाउँमा 7वटा गाउँ बसोबास गराइएको छ र यो 7वटा गाउँमा बस्ने जनसमुदायहरू अत्यन्त दयनीय जीवन बिताउनु भएको छ। त्यसमध्येको पनि अत्यन्त पछाडि राजनीतिक, आर्थिक, सामाजिक हिसाबले पछाडि पारिएको समुदाय गन्धर्व समुदाय हो। यसलाई प्रदेश सरकारले पनि आवासीय कार्यक्रम गरेर सबैलाई घरहरू आवास दिएको छ र अब गाउँपालिकाबाट गरिने जुन कार्यक्रमहरू छन् यो अन्तर्गत अब विशेष गरी उहाँहरूलाई सपोर्ट गरिन्छ। अब विभिन्न चरणमा यो कोभिड-19ले जुन प्रभाव पार्यो, यो प्रभाव पार्दाको बखतमा विशेष गरी गन्धर्व समुदायलाई नै हामीले समेट्ने गर्दछौँ। अधिकांश
जस्तो राहतको प्याकेजहरू आयो, प्रथम चरणको राहतको प्याकेजहरू वितरण भएको छ, जसले ज्याला मजदुरी गर्न पाएका छैनन्, गरिब समुदायका बासिन्दाहरू बसोबास गर्ने वडा नम्बर 4 लगायतका केही गाउँहरूमा दोस्रो प्याकेजको राहतहरू ल्याउन जरुरी थियो कि थिएन?
दोस्रो चरणको राहतको प्याकेज कार्यक्रम ल्याउन त अत्यन्त जरुरी थियो। तर के त भने अब गाउँपालिकामा हाम्रो बडैयाताल गाउँपालिकामा यस्तो बसोबास गरेको जनसमुदायहरू अन्य वडामा पनि भएको हुनाले 4 नम्बर वडामा हामीले अन्य वडाभन्दा धेरै धेरै सङ्ख्यामा राहत वितरण गर्ने कार्यक्रम चाहिँ गऱ्यौँ। यो चाहिँ गाउँपालिकामा अलिकति विरोध भयो र 4 नम्बर वडामा मात्रै त्यहाँ दलित समुदाय, गन्धर्व समुदाय छ र अन्य वडामा पनि त छन् यस्तो सुकुम्बासीहरू भन्ने विषयमा अन्य वडाबाट विरोध भएपछि हामीले दोस्रो चरणको कार्यक्रम गर्न सकेनौँ। र
वडाले चाहेर पनि गाउँपालिकाले नचाहेपछि नहुँदो रहेछ।
अब वडाले चाहेर मात्र नहुने रहेछ यो, किनभने कार्यपालिकाको मिटिङ बसेर हामीले निर्णय गर्नुपर्ने, त्यसमा अन्य कार्यपालिकाका सदस्यहरूले पनि सहमति गर्नुपर्ने स्थिति हो। र यो विषयलाई मलाई लाग्छ यो आज यो न्युजबाट यो बडैयाताल गाउँपालिकालाई सचेत गराउनुपर्छ कि जानकारी पनि गराउनुपर्छ उहाँहरूलाई कि 4 नम्बर वडामा अत्यन्त दयनीय जीवन भएका जनसमुदायहरूको बसोबास घना रहेछ र यहाँ आर्थिक रूपले विपन्न, जग्गा जमिन पनि कमी भएको, जनसमुदाय बढी भएको हुनाले यहाँ गाउँपालिकाबाट अलिक बढी सङ्ख्यामा चाहिँ राहतको कार्यक्रम गर्नुपर्छ भन्ने।
तपाईँ छोटोमा भनिदिनुहोस्, बुँदा अनुसार भनिदिनुहोस्, तपाईँले गन्धर्वको लागि के गर्नुहुन्छ?
गन्धर्व जनसमुदायको लागि अहिले मैले मेरो तर्फबाट 4 नम्बर वडाको तर्फबाट त्यो समुदायलाई सबैलाई रोजगारको व्यवस्था गरिनुपर्छ र सबै जनसमुदायलाई व्यवस्था के अरे राम्रो खालको व्यवस्था गरिनुपर्छ राज्यबाट भनेर मैले बडैयाताल गाउँपालिका स्थानीय सरकारले गर्नुपर्छ भनेर मैले बारम्बार कुरा उठाउने गरेको छु।
पछिल्लो समय जसरी बडैयाताल गाउँपालिकामा गाउँपालिकाको वडा नम्बर 4 मा बसोबास गर्ने गन्धर्व समुदायलाई जीविकोपार्जनका लागि आफूले जोडतोडका साथ गाउँपालिकामा कुरा उठाउने र निर्णय गराउनमा आफू अग्रसर हुने बताउनु भएको छ। पहिलो चरणको राहत पाएका गन्धर्व बस्तीमा यति बेला दोस्रो चरणको राहत दलित महिला संघ बर्दियाले पुर्याएको छ। त्यो पाइसकेपछि उहाँहरूको मुहारमा केही मात्रामा भए पनि खुसी देखिएको छ, तर पनि त्यो राहत मात्र उहाँहरूको लागि पर्याप्तता छैन भनेर उहाँहरूको भनाइरहेको छ। पछिल्लो समय जसरी दलित महिला संघ बर्दियाले उहाँहरूलाई सानो भए पनि राहतको प्याकेजको व्यवस्था गरेको छ र दशकौंदेखि दलितका सवालमा जसरी वकालत गर्दै आइरहेको छ दलित महिला संघ बर्दिया, अबको दिनमा त्यस्ता गन्धर्व बस्तीका लागि दलित महिला संघले कसरी वकालत गर्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुरा गर्न दलित महिला संघ बर्दियाकी अध्यक्ष हेमा सुनार हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
कस्तो किसिमको समस्या छ यो गन्धर्व बस्तीमा?
बर्दिया जिल्ला दलित समुदाय धेरै सङ्ख्यामा भएको जिल्ला हो। त्यो भित्र चाहिँ दलितहरू चाहिँ अत्यन्त सुकुम्बासीहरू, गरिबीको चपेटामुनि भएको समुदाय छ। आर्थिक हिसाबले पनि उहाँहरू चाहिँ विपन्न हुनुहुन्छ, सामाजिक हिसाबले बहिष्कृत हुनुहुन्छ। त्यो भित्र दलित समुदायभित्र केलाउँदाखेरि विश्लेषण गर्दाखेरि असाध्यै सीमान्तकृत समुदायभित्र पर्ने चाहिँ गन्धर्व बस्ती हो। त्यो बडैयाताल गाउँपालिका वडा नम्बर 4 मा एउटा बस्तीकै रूपमा छ। खास गरी दलित भित्रको गन्धर्व जो आफूले चाहिँ नाचगाना गरेर आफ्नो जीविका आफ्नो जीवन चलाइरहनुहुन्थ्यो, अहिले चाहिँ यो लकडाउनले त्यो अवस्था पनि छैन। त्यसले गर्दा दलित महिला सङ्घले उहाँहरूको केही समय भए पनि राहत पुर्याउनको लागि आज हामी खाद्य सामग्री वितरण गर्दैछौँ। हामी 30 किलो चामल एक घरलाई, त्यसपछि चाहिँ हामी 3 किलो दाल, 1.5 लिटर तेल, 2 किलो चिनी र 2 किलो नुनहरू वितरण गर्दैछौँ। यो पर्याप्त त होइन, तर यसले केहीसम्म उहाँहरूको मुहारमा दुई छाक टार्न सहयोग गर्छ भन्ने लाग्छ। यो सँगसँगै चाहिँ हामीले गाउँपालिका र स्थानीय वडाहरूमा चाहिँ गन्धर्व समुदायको रोजीरोटीको लागि, उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ हामीले पहलहरू गर्ने, पैरवीहरू गर्ने, समन्वयहरू गर्ने काम गरिरहेका छौँ। कतिपय स्थानीय पालिका वडा अध्यक्षहरूले असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। गन्धर्व समुदायको चाहिँ जीवन माथि उकास्नको लागि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ हामीसँग पटक पटक। त्यो प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले उहाँहरूलाई निरन्तर फलोअप गर्ने अभियानमा छौँ। निरन्तर उहाँहरूका योजनाहरू चाहिँ स्थानीय पालिकाका वडाका योजना पार्नको लागि चाहिँ हामी त्यो लबी गर्ने काम गरिरहेछौँ।
आजको अन the spot कार्यक्रममा हामीले गन्धर्व बस्तीमा पछिल्लो समय लकडाउनले जसरी नेपाललाई नै विक्षिप्त बनाएको छ, गन्धर्वहरूलाई कसरी त्यसले असर पारेको छ र गन्धर्वका सवालमा कसरी वडाले र गाउँपालिकाले काम गरिरहेको छ भन्ने कुराको जानकारी तपाईहरूलाई गरायौँ। वास्तवमै नेपालको दुर्लभ जातिमा सूचीकृत हुन सफल रहेको गन्धर्वलाई सरकारले नै विशेष गरी हेर्नुपर्ने र सरकारी नीति नै गन्धर्वका लागि आउनुपर्ने देखिएको छ। आजको अन the spot कार्यक्रमका लागि बर्दियाको बडैयाताल स्थित गन्धर्व बस्तीबाट म ज्योति पन्थी पनि बिदा माग्छु। हस्त धन्यवाद, नमस्कार।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।